स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनद्वारा सिराहाको लहान स्थित मधेसी शहीद पार्क पुगेर शहीदहरूको शालिगमा माल्यार्पण। उनीसँग मन्त्री बब्लु गुप्ता र निवर्तमान सांसद अमरेश सिंहले पनि गरे शालिगमा माल्यार्पण। कार्तिक 9 गते मन्त्री भएका बब्लु गुप्ताले दिए राजीनामा। पछिल्लो समय उनको अमेरिका भ्रमणमा जाने विषय विवादमा, चुनावमा होमिने संकेत। आज दिनभरिमा उम्मेद्वार टुङ्ग्याइने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। आज बिहान फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै पार्टीको आधिकारिक टिकट पाउने व्यक्तिलाई सबैले मनमा केही कुरा नराखी सहयोग गर्न आग्रह। आन्तरिक कलहकै बीच निर्वाचनको टिकट वितरणको लागि नेपाली काङ्ग्रेसको तयारी। 21 फागुनमा हुने निर्वाचनका लागि टिकट मिलान र विवाद साम्य पार्न भन्दै तीन गुटका नेताको निरन्तर छलफल। निर्वाचन आयोगबाट आधिकारिकता पाएको गगन समूहद्वारा पार्टीको टिकट लिएर निर्वाचन लड्ने भए निर्वाचन आयोगले दिएको आधिकारिकता विरुद्ध सर्वोच्चमा हालेको रिट फिर्ता लिनुपर्ने शर्त। नेकपा एमाले र नेपाल परिवार दलबीच चुनावी तालमेल हुने। एमाले अध्यक्ष केपी शर्मा ओली र परिवार दलका संस्थापक एकनाथ ढकालबीच हिजो 4 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। दुई दलबीच राष्ट्रियता, विकास, लोकतन्त्र, शान्ति र संविधानको खातिर सहमति गरिएको सम्झौता पत्रमा उल्लेख। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आचार संहिता 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको निर्वाचन आयोगद्वारा जानकारी। विभिन्न निकाय र त्यसमा कार्यरत व्यक्तिलाई आचार संहिता लागू हुने। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रयोजनका लागि निर्वाचन सुरक्षाका दृष्टिले मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3 भागमा विभाजन। सुदूरपश्चिम प्रदेशभित्र रहेका 1176 मतदान स्थलमध्ये 481 स्थल अति संवेदनशील। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको कुल 89,17,000 थान मतपत्र छपाई भइसकेको निर्वाचन आयोगद्वारा जानकारी। पछिल्लो 24 घण्टामा मात्रै 13,14,000 मतपत्र छपाई, अब 1,19,13,000 मतपत्र छाप्न बाँकी। आज 2862औं सोनाम लोसार पर्व मनाइँदै यो पर्व तामाङ समुदायले नयाँ वर्षको रूपमा हर्षोल्लासका साथ मनाउँदै हरेक वर्ष माघ शुक्ल प्रतिपदाको दिन यो पर्व मनाउने गरिएको जानकारी। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारको विभाजन। आजबाट सर्प वर्ष पुरा भई घोडा वर्ष सुरु। दक्षिणी स्पेनमा रेल दुर्घटना हुँदा कम्तीमा 21 जनाको मृत्यु, 30 भन्दा बढी यात्रुहरूको अवस्था गम्भीर। मालागाबाट म्याड्रिडतर्फ गइरहेको उच्च गतिको एक रेल कोर्डोबा सहर नजिकै पर्ने आदामुज नगर नजिकै दुर्घटनाग्रस्त भएको जानकारी। राष्ट्रिय लिग फुटबलमा आज 3वटा खेल हुँदै पहिलो खेल नव जनजागृति क्लब र लालीगुराँस एसोसिएसन बीच बिहान 11 बजेदेखि एन्फा कम्प्लेक्समा सुरु। दिउँसो 2 बजे न्युरो टिम र सातदोबाटो युथ क्लब बीच दशरथ रङ्गशालामा खेल हुने। तेस्रो खेल बेलुकी 6:30 बजे मनाङ मर्स्याङदी क्लब र मच्छिन्द्र फुटबल क्लब बीच दशरथ रङ्गशालामै हुने।